काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाएकी छिन्। काठमाडौँ नदी किनाराका दुईतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डङ्गोलले मेयर बालेन शाहमाथि प्रश्न उठाएकी हुन्। सर्वोच्चले हालै मात्र नदीको किनाराको दुईतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मंगलबार बसेको बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरेका थिए। उपमेयर डङ्गोलले पनि मेयरमाथि प्रश्न उठाइन्। अदालतको फैसला पालना गर्नु सबैको दायित्व भएको उनले बताइन्। तर अदालतको फैसला कसरी कार्यान्वयन गर्छौं भन्ने पनि महत्त्वपूर्ण हुने उनले बताइन्। महानगरले जारी गरेको सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भन्ने लेखिएको भन्दै उनले भनिन्, यो सबैजनाको निर्णय हो कि होइन? जनता वडा र महानगरमा आउन थालिसकेको उनले बताइन्। ससाना विषयलाई बोर्डमा ल्याउने गरिएको भए पनि यति संवेदनशील विषयमा बोर्ड बैठक नराखेको भन्दै उनले भनिन्, मेयर स्तरीय निर्णय भनेर सूचना जाने, हामी जनप्रतिनिधिले सूचनाबाट सुसूचित हुने राम्रो पद्धति राम्रो होइन। फैसलाले कतिलाई असर पर्छ, त्यसलाई कम गर्न सकिन्छ कि सकिन्न भन्ने छलफल गर्नुपर्ने उनले बताइन्। अदालतमा गरेको निर्णय सदैव जनताको हितमा हुन्छ भन्ने पनि छैन, उनले भनिन्। त्यसकारण अर्को पुनरावलोकन जाने कानून बाटो राखिएको छ। बरु पुनरावलोकनमा हामी जाने हो कि भनेर छलफल गर्नुपर्थ्यो होला। जनभावना विपरीत महानगर गएको भनेर बुझ्न थालेको, तर आफूहरूसँग छलफल नै नगरेकाले सूचनाको ओनरसिप लिन नसकिएको मेयर डङ्गोलले बताइन्। उपमेयरको प्रश्न सुनेपछि मेयर बालेनले केही जवाब दिएनन्। बैठक सकियो भन्दै हिँडे। आखिर के थियो त महानगरको सूचना? वातावरण संरक्षण अभियन्ताहरूले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गरेको फैसलाको पूर्ण पाठ 3 पुस 2080 मा सार्वजनिक भएको थियो, जसमा काठमाडौँ उपत्यकाको नदी संरक्षणका लागि बागमती, विष्णुमती लगायत ठूला नदी किनारामा हाल 20 मिटर छाड्नुपर्ने मापदण्ड रहेकाले थप 20 मिटर छाड्न आदेश दिएको छ। यस्तै साना नदी तथा खोलामा नदी क्षेत्र नतोकिएकामा सर्वोच्चले 20 मिटर छोड्नुपर्ने आदेश दिएको छ। अदालतले वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरणका लागि हाल काठमाडौँ इचङ्गो नारायणमा रहेको आवासमा स्थानान्तरण गर्न पनि आदेश दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यन्त्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरण सहजीकरण गर्न तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। त्यस्तै सर्वोच्चले काठमाडौँ उपत्यकाभित्रका सबै घर र व्यावसायिक भवनको नक्सा पास गर्दा अनिवार्य सेफ्टी ट्याङ्की राख्नुपर्ने आदेश छ। फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरले 29 साउनमा एउटा सूचना जारी गर्यो। महानगरका क्षेत्रभित्रका नदीको दायाँ बायाँ छाड्नुपर्ने दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने भन्दै सूचना उल्लेख छ। त्यस्तै बागमती नदी र तिनका सबै सहायक नदीमा मलमूत्रयुक्त प्रदूषित पानी नपठाउने, निजी तथा सरकारी घर तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुल्ला क्षेत्रमा सोकपिट बनाई भूमिगत जलस्रोत पुनर्भवन, नदीहरूमा कुनै किसिमका फोहोर नफाल्न आग्रह समेत गरिएको छ। मंगलबारको कार्यपालिका बैठकमा प्रश्न उठेपछि सूचना अधिकारी बसन्त आचार्यले फैसला कार्यान्वयन नगरेमा महानगरलाई अवहेलनाको मुद्दा हाल्न सक्ने भएकाले सूचना निकालेको बताए। उनले अगाडि भने, सर्वोच्चको फैसला विपरीत हुने गरी धेरैपल्ट नक्सा पासको निवेदन आइरहेको हुन्छ। नक्सा पास गर्ने कि नगर्ने भन्ने विषयमा महानगरपालिकाले बोल्नु पर्यो। त्यही भएर अहिले भवन निर्माणको मात्र काम रोकिएको छ, अरू केही पनि रोकिएको छैन।